भूमे पर्वको यस अवसरमा सम्पूर्ण नेपाली जनतालाई, मगर समुदायलाई सुस्वास्थ्य, दीर्घायु र आफ्नो कार्यक्षेत्रमा, आफ्नो पेसा व्यवसायमा सफलताको म हार्दिक शुभकामना व्यक्त गर्दछु। र आयोजक साथीहरूलाई राजधानीको यो केन्द्रमा आफ्नो पर्व उल्लासमय ढङ्गले आयोजना गर्नुभएकोमा यस प्रकारको जमघटको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। पूर्ववक्ता मित्रहरूले भूमे पर्वको बारेमा धेरै विषय बताइसक्नु भएको छ। समग्रमा आदिवासी जनजातिहरू भूमिसँग जोडिएका र समग्र नेपाली स्थानीय जाति या समुदायहरू भूमिसँग जोडिएका हुन्छन्। त्यस अर्थमा भूमि सम्बन्धी अधिकार, भूमि संरक्षणका कुराहरू, भूमि सम्बन्धी अग्राधिकारका कुराहरू नेपालमा पनि उठेका छन् र विश्वव्यापी उठ्ने गरेका छन्। र हामी जुन भूमिमा छौँ, जुन ठाउँमा छौँ, जुन अवस्थितिमा छौँ, त्यसको संरक्षण गर्नु, त्यसको चाहिँ जगेर्ना गर्नु हामी सबै नेपालीको कर्तव्य रहेको छ। यस अर्थमा मगर समुदाय मात्रै होइन, अरू समुदायले पनि आफ्नो वरिपरिको परिस्थितिको अथवा वातावरणको संरक्षण र जगेर्ना गर्नुपर्ने हुन्छ। अघि पनि चर्चा भयो, आज विश्व जलवायु परिवर्तनको मुद्दा उठिरहेको छ। आज हामी असारको 1 गते काठमाडौँमा छौँ। विगत 20 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने काठमाडौँका बिरलै एकाध घरहरूमा फ्यानको व्यवस्था होला, कुलरको व्यवस्था होला, एसीको व्यवस्था होला, फ्यान राख्ने सिलिङहरूमा त्यस्तो व्यवस्था पनि हुन्थेन, डिजाइनै हुँदै थिएन 20-30 वर्ष अगाडि। अहिले हामी हरेक घरमा चाहिँ गर्मीबाट बच्नको लागि केही न केही, कि फ्यान राखेका छौँ, कि कुलर राखेका छौँ, कि एसी राखेका छौँ, या त्यस्तो खालको कुनै न कुनै व्यवस्था गर्नुपर्ने अवस्था बनेको छ। आज असारको 1 गते काठमाडौँमा पानी परेको छैन। विगत 15-20 वर्ष यही ठाउँमा हामीले पर्व मनाइराख्थ्यौँ, जतिखेर हरेक 1 गते, असारको 1 गते पानी परिरहेको हुन्थ्यो, किनभने यो उत्पादनसँग जोडिएको पर्व पनि हो कि यतिखेर हामी मध्ये वर्षाको चाहिँ खेतीपातीमा भएका हुन्थ्यौँ, त्यसको उत्सव हुन्थ्यो। यो कारण किन भन्दा जलवायु परिवर्तन कारण हिमालहरूमा हिउँ घट्दै जाने, समुद्रमा पानीको सतह उठ्दै जाने, यो खालको र यति विषम परिस्थिति जलवायुमा अथवा तापक्रमको त्यस्तो असन्तुलन हुने स्थिति बनिरहेको छ। यसबाट फर्केर हेर्दा आज विश्वभरि ठुल्ठुला वैज्ञानिक अनुसन्धान अध्ययन भइरहेका छन्। यसमा चाहिँ बजेटका व्यवस्थाहरू, विभिन्न चाहिँ रिसर्चहरू भइरहेका छन्। तर हाम्रा अग्रज पूर्वज 20औँ 30औँ 40औँ पुस्ता अगाडिकोले पनि जलवायु सन्तुलनको कुरा, प्रकृतिको संरक्षणको कुरा, प्रकृतिको पूजाको कुरा, यो चाहिँ एउटा चाहिँ प्राकृतिक ज्ञान, जो चाहिँ हामीले आदिवासी ज्ञान पनि भन्छौँ, हाम्रा अग्रजहरूका ज्ञान पनि भन्छौँ, त्यो ज्ञान र आजको आधुनिक ज्ञानलाई हामीले समायोजन गरेर अगाडि जान सक्यौँ भने मानव जातिको भविष्य पनि सुन्दर बन्न सक्छ। हामीले विकास गरेका छौँ, ठुल्ठुला चाहिँ पूर्वाधारहरू निर्माण गरेका छौँ। आज चाहिँ अर्को ग्रहमा मान्छे पुग्न खोजिरहेको छ, चन्द्रमामा मान्छे पुगिरहेको छ, अन्तरिक्षको अनुसन्धान गरिरहेको छ, तर मान्छे बाँच्नुपर्ने यहीँ फेरि आफ्नो धरतीमा छ कि हामी विकासले एकातिर हाम्रो प्राकृतिक सन्तुलन, पर्यावरणीय सन्तुलन बिग्रिँदै गएको छ। हामी यति ठुल्ठुला आविष्कार, चमत्कार विकास गरेका छौँ, त्यसले फेरि भावी पुस्तालाई कि यस्तै खालको चाहिँ राम्रो पर्यावरण, राम्रो प्रकृति हस्तान्तरण गर्न सक्छौँ भन्ने प्रश्न उठिरहेको छ। यो विश्व मानव समुदायको लागि उठिरहेको प्रश्न हो। यो सायद मगर समुदायले आफ्नो भूमि पर्वको अवसरमा भूमिको पूजा गरिराख्दा, भूमि भनेको समग्र चाहिँ एउटा इकोसिस्टम हो। भूमि कुनै एउटा जमिनको कुरा मात्रै छैन, पर्यावरणको कुरा, प्रकृतिको कुरा, मान्छेको कुरा, प्राणी जगतका कुरा र सबै बोट बिरुवाहरूका एउटा सिस्टमलाई, एउटा प्रकृतिलाई बचाएर आफू पनि बच्ने, आफ्नो भावी पुस्तालाई पनि त्यो चाहिँ सुरक्षित प्रकृति हस्तान्तरण गर्ने र आफूले पनि त्यो सन्तुलनमा चाहिँ आफ्नो जीवनयापन गर्ने सिद्धान्तसँग, त्यो दर्शनसँग सम्बन्धित कुरा पनि हो। भलै त्यसो हिजो त्यसलाई चाहिँ एउटा लिपिबद्ध गरिएन होला, त्यसलाई संश्लेषित गरिएन होला, तर आफ्नो अभ्यासले त्यस प्रकारका ज्ञानहरू, चेतनाहरू हस्तान्तरण हुँदै आएका छन्। आज यो राजधानीमा उपस्थित भएर यो कुरा गरिराख्दा आज विश्वका दिग्गज मान्छेहरूले पर्यावरणको कुरा गर्दैछन्। यो आजको पर्यावरणको बहस र हिजोको प्रकृति पूजाको बहसलाई एक ठाउँमा राखेर हामी मानव समुदायले आफ्नो विकासलाई अगाडि बढाउनु पर्ने, सन्तुलित विकास, दिगो विकास, जसले आजको पुस्तालाई पनि समृद्ध बनाउन सकौँ।
भोलिको भावी पुस्तालाई पनि हामीले यस्तै समृद्ध प्रकृति हस्तान्तरण, यस्तै समृद्ध पर्यावरण हस्तान्तरण गर्न सकौँ। त्यो सायद आजको हाम्रो शुभकामना, शुभेच्छा र आजको हाम्रो प्रतिबद्धता हुनुपर्छ भन्ने मलाई लाग्दछ। उपस्थित सम्पूर्ण मित्रहरू, कि नेपाल हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक विविधताले बनेको देश हो। यसमा कोही बहस छैन, यसमा कुनै दुविधा छैन। तर त्यो प्रकारको चाहिँ हाम्रो राज्य संयन्त्रमा, हाम्रो चाहिँ संस्कारमा, हाम्रो जीवन पद्धतिमा, जीवनशैलीमा, हाम्रा सबै भाषा संस्कृतिमा, हाम्रा कलाहरूमा प्रतिबिम्बन हुन जरुरी छ। पछिल्ला दिनहरूमा गणतन्त्रसँगै, सङ्घीयतासँगै, समावेशितासँगै, मान्छेको अथवा नेपाली जनताका चेतना स्तरका विकाससँगै कुनै बेला मान्छेहरूले आफ्नो पहिचानको कुरा गर्नु, आफ्नो सभ्यताको कुरा गर्नु, आफ्नो संस्कृतिका कुरा गर्नु त्यो चाहिँ अलि अलगाववादी सोच, सङ्कीर्ण सोच जस्तो मानिन्थ्यो। आज आफ्नो पहिचानका कुरा, सभ्यताका कुरा, आफ्ना चाहिँ विगतका कुरा गर्नु एउटा गौरवको कुरा छ र यसले कुनै विखण्डन ल्याउँदैन, यसले कुनै प्रतिस्पर्धा अथवा त्यस प्रकारका चाहिँ मनमुटाव ल्याउँदैन भन्ने कुरा पछिल्ला 1.5 दशक 2 दशकले पुष्टि गरिसक्यो कि सबैले आफ्नो भाषा संस्कृतिहरूलाई विकास गर्दै त्यसलाई एकीकृत गर्दा राष्ट्रिय संस्कृति बन्छ, राष्ट्रिय संस्कृतिको पुँजी बन्छ, एउटा धरोहर बन्छ भन्ने कुरा पुष्टि भइसकेको छ। त्यसैले हामी विविधतामा एकताका साथ हामी बाँचेको नेपाली समाज हो। त्यस अर्थमा हाम्रो समाज इन्द्रेणी समाज हो। हामी एक रङ होइन, बहुरङ छ, विविधता छ, त्यो कलरफुल छ, त्यो चाहिँ त्यो हाम्रो समाज हो। त्यो हाम्रो विविधतालाई हामीले सबैले स्वीकार गरेका छौँ, राज्यले स्वीकार गरेको छ। कुनै बेला यो टुँडी खेलमा यसरी चाहिँ हामी कुनै जातिको चाहिँ यसरी पर्व मनाउने हामी कल्पना गर्न सक्दैनथ्यौँ, तर आज सम्भव छ। यही टुँडी खेलमा 20,000 हजार, 30,000 हजार, 50,000 हजार तमुहरू यहाँ जम्मा हुन्छ। यही उसमा चाहिँ अरू समुदायहरू, थारू समुदायहरू यही चाहिँ टुँडी खेलमा जम्मा हुन्छ। त्यसै गरी चाहिँ हामी अहिलेको बजेट निर्माण गर्दै गर्दा हामीले हाम्रो धरातल, हाम्रो यथार्थ स्थितिलाई आत्मसात गरेर हाम्रो समाजको सुदृढ गर्नुपर्छ, हाम्रो अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने कुरा पनि आत्मसात गरेका छौँ। नेपाल सरकारले बजेटको सिलसिलामा मैले बजेट प्रस्तुत गर्दा धेरै साथीहरूले प्रशंसा गर्नुभयो, सत्ता पक्ष, प्रतिपक्ष, बौद्धिक समुदायले पनि, कि हाम्रो आफ्नो समाज बुझेर त्यसमा टेकेर विकास गर्ने। हाम्रो समाज के हो, बहुलता छ। मैले शिव परिपथको कुरा गर्दा शिव धर्म मान्ने अथवा शैव धर्म होला या हिन्दू धर्म मान्ने साथीहरूले मलाई बधाई दिनुभयो बजेट वक्तव्यपछि। त्यसै गरी हामी मुन्दुम परिपथको कुरा गऱ्यौँ। किराँत सभ्यतासँग मुन्दुम यो जीवन दर्शनको रूपमा रहेको छ, सभ्यताको रूपमा छ। मुन्दुम परिपथको कुरा गर्दा एक थरी साथीहरूले असाध्यै खुसी हुनुभयो। त्यसै गरी हामी बुद्ध परिपथको कुरा गऱ्यौँ। हामी विभिन्न डेस्टिनेसनहरू कि चाहिँ हामी विवाह गन्तव्यको रूपमा चाहिँ राम जानकी मन्दिरमा चाहिँ हामी के अरे गन्तव्य स्थल जनकपुरलाई हामी विवाह गन्तव्य, त्यस्तै आदर्श प्रकारको जोडी होस् भनेर त्यहाँ मान्छेहरू त्यहाँ गन्तव्य त्यहाँ जाओस्, विवाह गरोस्, एउटा चाहिँ आर्थिक क्रियाकलाप के अरे अगाडि जाओस् भन्ने हामीले त्यो प्रस्ताव गऱ्यौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ लुम्बिनीलाई गौतम बुद्ध जस्तै एउटा उच्च चाहिँ कृष्ण विश्वलाई चाहिँ शान्ति, विश्वलाई सन्देश दिन, विश्वलाई एउटा बौद्धिकता दिन सक्ने त्यस प्रकारको सन्तान जन्मियोस् भनेर लुम्बिनीमा गएर किन चाहिँ त्यहाँ चाहिँ अब बर्थिङ हबको रूपमा, त्यहाँ बर्थिङ डेस्टिनेसनको रूपमा चाहिँ किन हुँदैन, त्यसलाई हामीले प्रस्ताव गऱ्यौँ। पर्यटन प्रवर्धन हुन्छ, हाम्रो विश्वमा नेपालको प्रवर्धन हुन्छ। कुनै एउटा धर्मसँग सम्बन्धित मात्रै होइन, अरू थुप्रै हामी स्थानीय भाषा, संस्कृति, सभ्यता, धर्मसँग जोडिएका भावनाहरूलाई हामीले संस्कृति मार्फत प्रतिबिम्बन गर्ने, हाम्रो विकाससँग जोड्ने कुरा गर्दा धेरै साथीहरूलाई धेरै प्रशंसा गर्नु। त्यस अर्थमा मैले यति भन्नुको अर्थ नेपाल सरकार कि नेपाली जनताको सरकार हो, सबै भावनाहरूको यसले प्रतिनिधित्व गर्छ, सबैलाई समान ढङ्गले व्यवहार गर्दछ, राज्य कसैको पक्ष लिँदैन। त्यस अर्थमा हामी राज्यलाई धर्मनिरपेक्ष, कुनै बेला धार्मिक राज्यका कुराहरू हुन्थ्यो, अब धार्मिक राज्य आजको दुनियाँमा सम्भव छैन कि आज चाहिँ हामी राज्य सबैको अभिभावक हो, तर चाहिँ नेपाली जनताका विभिन्न समूहहरूले आफ्नो धर्म संस्कृतिको संरक्षण गर्न पाउँछ। त्यो विश्वासलाई नेपाल सरकारले प्रवर्धन गर्छ, सम्मान गर्छ, त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि सहयोग गर्छ भन्ने नेपाल सरकारको स्पष्ट दृष्टिकोण रहेको छ। म यो कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। त्यसै गरी अहिले भर्खरै साथीहरूले मलाई पनि सम्मान गर्नु, हामी विभिन्न धर्म, संस्कृति, सभ्यतासँग सम्बन्धित व्यक्तित्वहरूलाई सम्मान गर्ने, त्यस प्रकारका कला संस्कृति प्रतिष्ठानहरूको स्थापना गर्ने, त्यसलाई चाहिँ प्रवर्धन गर्ने हामीले कोसिस गरेका छौँ। हामी कुनै मगर जातिको लागि मात्रै होइन कि अरू विभिन्न ब्राह्मण क्षेत्रीको लागि, त्यसै गरी चाहिँ किराँतहरूको लागि, लिम्बूहरूको लागि, अरू विभिन्नको लागि, त्यसै गरी गुरुङहरूको लागि, तामाङहरूको लागि, थारूहरूको लागि, सुदूरपश्चिमका जनताहरूका त्यहाँका गन्तव्यहरूलाई, एउटा सांस्कृतिक सम्पदाहरूलाई चाहिँ पर्यटकीय गन्तव्य या आस्थाका गन्तव्यहरूको लागि संरक्षण गर्ने कुराहरू हामी प्रस्तुत गरेका छौँ। समग्रमा हामी विविधताहरूमा प्रतिस्पर्धाका कुरा, एक आपसी एकताका कुरा जे गर्दा पनि हामी यसको केन्द्रमा एकातिर हामीले हाम्रा जनताको एकतालाई चाहिँ प्रवर्धन गर्ने कुरा गरेका छौँ, अर्कोतिर चाहिँ हाम्रा नागरिकका चाहिँ जीवन स्तरलाई उठाउने कि हामी जुनसुकै समुदाय हौँ, किनभने हामी अशिक्षामा रहनु, गरिबीमा रहनु, पछौतीपनामा रहनु, अविकसित अवस्थामा रहनु कुनै जात जाति धर्म कुरा होइन। यो हामी सबै नेपाली जनताका साझा हाम्रा शत्रु हो अथवा चाहिँ हामी त्यसका विरुद्ध हामी साझा रूपले प्रयत्न गऱ्यौँ भने नेपाल समृद्ध बन्न सक्छ, देशभित्रै युवाहरूले भविष्य खोज्न सक्ने बन्न सक्छ। एकातिर हामी सदियौँ पुराना हाम्रा धर्म संस्कृति आस्था छन्, विश्वासहरू छन्, अर्कोतिर आजको युगमा आज बिहान मात्रै एउटा चाहिँ निकै एडभान्स आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, कृत्रिम बौद्धिकता सम्बन्धी एउटा राष्ट्रिय सम्मेलन उद्घाटन पनि गरे। त्यहाँ यसरी हामी मान्छेको कुरा होइन, आर्टिफिसियल इन्टेलिजेन्सले नै कार्यक्रम प्रस्तुत गर्ने, स्वागत गर्ने, मान्छे बिना मान्छे जस्तै सबै गर्ने खालको आइसक्यो। किन अहिलेसम्म मान्छे या प्राणीले मात्रै चाहिँ प्राकृतिक रूपले सोच्न सक्छ, तर्क गर्न सक्ने या केही चेतना हुन्छ भन्ने थियो भने मेसिनले पनि मान्छे जस्तै सोच्न सक्ने, आफ्नो परिवेश हेरेर उसले चाहिँ निर्णय लिन सक्ने, विचार बनाउन सक्ने यन्त्रको पनि विकास गरिसक्यो, मान्छेले गरिसक्यो। त्यस्तो कार्यक्रम मैले बिहानै उद्घाटन गरेको थिएँ भन्दा एकातिर हाम्रो परम्परा ज्ञान क्षमताहरू सिपहरू छन्, अर्कोतिर यति धेरै एडभान्स अघि बढेको चेतना छ, यसलाई जोडेर हामी हाम्रो नेपाली जनताको विकासको लागि, समृद्धिको लागि, आपसी एकता र सद्भावको लागि हामीले यो प्रविधि र परम्परागत ज्ञानलाई, आजको विज्ञान र परम्परागत ज्ञानलाई जोडेर नेपालको समृद्धि या समग्र देशको समृद्धिमा लगाउनु पर्नेछ। यो हामी सबै यही रूपमा अगाडि जानेछौँ, आपसी सद्भावको पर्वको रूपमा यो अगाडि बढ्नेछ भन्ने मेरो शुभकामना रहेको छ। आम मगर समुदायहरूको बिचमा पनि विविधता छ, तर चाहिँ भौगोलिक विविधता हिजो खास गरी चाहिँ शासकीय कारणले केही भौगोलिक कारणले केही यातायातका सुगमता नहुँदाका कारणले केही कुरा चाहिँ शिक्षा चेतना र त्यसलाई लिपिबद्ध साहित्यिक रूप नदिँदा चाहिँ गाउँै पछि टोलै पछि फरक पनि छ, अलिकति विविधताहरू पनि छ। आजको नयाँ ज्ञान क्षमता शिक्षाले प्रविधिले चाहिँ त्यसलाई एकरूपता पनि गर्दै जान्छ। त्यो जान पनि जरुरी छ। कतै कसैले भूमे पर्व भन्छ, कसैले भूमे पर्व भन्छ, कसैले भुयार भन्दो रहेछ, कसैले अरू अरू नाम भनेर चाहिँ साथीहरूले पनि भन्नुभयो। त्यसलाई बिस्तारै एकरूप गर्दै जानुपर्छ। त्यसका विविधता छन्, त्यसलाई एकरूप गरेर जानुपर्छ। त्यसको सार वस्तु अन्तर्वस्तु एउटै हो, त्यस कुनै झगडा गरेर बस्ने, विवाद गरेर बस्ने विषय होइन। यसलाई एकताबद्ध गरेर जाने साझा बिन्दुहरू खोज्ने कुरा हो। म तपाईँहरूसँग त्यो कुरा पनि अनुरोध गर्न चाहन्छु। र अन्तिमतिर मैले सुरुमा चर्चा गरेँ कि हाम्रो चाहिँ चर्चित कलाकार हामी दयाहाङ राईजी मगरको चाहिँ ज्वाइँको रूपमा चाहिँ घर ज्वाइँमा आउनुभएको छ। माया गर्नुहोला, मगर समुदाय मात्रै होइन, सबैले उहाँ चर्चित अभिनेता हो, आफै सबैले चिनेकै हो। भर्खरै उहाँले जारी सकाएर फेरि घर ज्वाइँ भनेपछि उहाँ मिल्छ कि मिल्दैन। उहाँ अस्ति जारी गर्दै हुनुहुन्थ्यो लिम्बू कम्युनिटीमा गएर, कि चाहिँ केटी तान्दै हुनुहुन्थ्यो। अब चाहिँ मगर कम्युनिटीमा गएर उहाँ घर ज्वाइँ बस्दै हुनुहुन्छ। पक्का पनि उहाँ सफल बन्नुहुन्छ भन्ने मेरो शुभकामना छ। रोल्पाको भाइ जनक घरतीले म त यस्तो फिल्म गर्दैछु, मैले प्रड्युस गर्दैछु भन्दा मलाई त्यति विश्वास लागेको थिएन। रुकुमकै साथी अनिल बुढा मगरले म यस्तो डाइरेक्सन गर्दैछ, यस्तो खालको चाहिँ फिल्म भन्नुहुन्थ्यो। मलाई 3-4 वर्ष पहिलेदेखि उहाँले तयारी गरिराख्नुमा ठिकै ठिकै होला जस्तो लागेको थियो। दयाहाङलाई ल्याउन खोज्दैछौँ भन्नुभयो, मैले होला त के अरे भने त्यति विश्वास लागेको थिएन। मिरुना मगर ल्याउँछौँ भन्नु त्यति विश्वास थिएन। अहिले साँच्चीकै त्यसलाई सार्थक रूप दिनुभयो, मलाई खुसी लाग्यो। अनिल बुढा आग्रे जस्तो एउटा चर्चित एउटा चाहिँ डकु ड्रामा अथवा एउटा डकुमेन्ट्री बनाउने चाहिँ डिरेक्टर पनि हो। उहाँको चाहिँ एउटा चाहिँ आग्रे विश्वभरि चाहिँ दसौँ बिसौँ देशमा चाहिँ प्रदर्शन भएको छ, पुरस्कृत भएको छ। त्यसको चाहिँ एउटा सार्वजनिक समारोहमा पनि म रोल्पा पुगेको थिएँ केही समय पहिले। उहाँको चाहिँ निर्देशन लेखन पनि सफल हुनेछ, आगामी दिनमा निरन्तर सफलता पाउनेछ। त्यसै गरी चाहिँ जनक घरतीजी भर्खर यो चाहिँ नयाँ क्षेत्रमा छिर्नुभएको छ, उहाँको पनि सफलता शुभकामना। खास गरी दयाहाङजी, मिरुनाजी, खास गरी दयाजीको विविधता यति भर्सटाइल व्यक्तित्व छ उहाँको, हामीले हेरेका छौँ। कहिले कुन फिल्ममा कहिले कुन कहिले कार्यकर्ता कहिले चाहिँ मुस्ताङतिर चाहिँ पार्टीको प्रचार गर्दै हिँडेको, पहिले पार्टीले धोका दिएर बिचमा चाहिँ म अर्को पार्टीमा लागेर उहाँले चाहिँ चुनाव प्रचार गरेर हिँडेको पनि देखाएको छ। यति धेरै खालको व्यक्तित्व छ कि चाहिँ त्यसो गर्दा चाहिँ पक्का पनि राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई व्यङ्ग्य गरेको पनि देखिरहेका छौँ। यो फिल्ममा पक्का मेरो अनुमान के भने मगर समुदाय, आदिवासी समुदायहरू सामान्यतया मातृप्रधान समाज हो हाम्रो। आमाहरूको, श्रीमतीहरूको, दिदीबहिनीहरूको घरमा अलि अलि हैकम चल्छ, अलि ठुल्ठुला आर्थिक कारोबार आदि ठुला निर्णय गर्नु पर्यो भने पुरुष मान्छेको काम आउँछ, नत्र चाहिँ अब महिलाकै हैकम हुन्छ। पक्का त्यस्तै होला, पक्का हाम्रो चेलीले उहाँलाई कज्याउनु भयो होला जस्तो लागेको छ। फिल्म हेरेपछि हेरौँला। मेरो एकदम तपाईँहरूलाई यहाँ अब फेरि नाच्न तयार हुनुहुन्छ। एकदम छोटो के भने जनयुद्धको क्रममा रामेछापतिर सोलुतिर काम गर्ने क्रममा ओन्सेरी घरतीजी त्यहाँ काम गर्नुहुन्थ्यो, म पनि त्यतै थिएँ। एउटा शेर्पा गाउँमा सङ्गठन बनाऊ भन्ने भयो, महिलाहरूको सङ्गठन बनाउने कुरा हो, सबै भयो, महिला सङ्घ बनाऊ। त्यतिखेर सङ्गठन निकै चर्चित थियो। के गर्ने भन्दा होइन, अब जाँड रक्सी खाएर जुवा तास खेल्ने, श्रीमानहरू काम नगर्ने, कहिलेकाहीँ चाहिँ दुःख दिन्छ, त्यतिखेर सङ्गठन चाहिन्छ। महिलाहरूलाई घरेलु हिंसा गर्यो भने त्यतिखेर एकता चाहिन्छ भने ए पहिले कुरा सुन्नुभयो सुन्नुभयो अनि लास्टमा त त्यसो सङ्गठन नबनाउने भन्नुभयो शेर्पेनी दिदीहरूले बहिनीहरूले। किन भन्दा हामी त हाम्रो लोग्नेले हामी पो पिट्छ त भन्दा त्यहाँ त अरू समुदायमा चाहिँ जाँड पानी गरेर चाहिँ महिलाले चाहिँ एक पुरुषले महिलालाई हिंसा गर्दो रहेछ। शेर्पाहरूको त कहाँ चाहिँ पुरुष मान्छेलाई 14 वर्ष घरमा बसेपछि घर ज्वाइँ बसेपछि अब यो ज्वाइँले पाल्छ भने चाहिँ बल्ल बिहा गर्ने चलन रहेछ त्यो गाउँमा। पछि त्यसलाई सुधार गरेर 14 महिना बस्नु पर्दो रहेछ कि अब ज्वाइँले छोरी पाल्छ भने चाहिँ बल्ल बिहा गर्ने, नत्र त्यो छोराछोरी हुन्छन् त्यो घर जम नहुँदो रहेछ। त्यस्तो गजबको कुरा। यस्तै कुरा चाहिँ युद्धकै क्रममा त्यहाँ रोल्पाको थबाङमा म त्यतिखेर जिल्लाको नेता थिएँ। एउटा गाउँमा चाहिँ ल महिला भेदभाव रहित एउटा नमुना गाउँ बनाउने हो, एउटा वडा साबिकको वडामा एउटा वडा घोषणा गरे, 2 नम्बर वडा। पछि त्यहाँका पुरुषहरू सबै आउनुभयो र एउटा निवेदन दिनुभयो, हामीलाई अन्याय हुने भयो, यो फिर्ता लिइयोस् भनेर पार्टीसँग। किन भन्दा त पुरुष जति चाहिँ 6 महिना जति पाटनमा भेडा या गाई घोडाहरू लिएर भैँसीहरू लिएर जाने, महिला जति घर बस्ने, अनि चाहिँ कहिलेकाहीँ चाहिँ महिला जति जम्मा भएर जाँड पानी खाएर चाहिँ त्यो बुढा मान्छेलाई चाहिँ उहाँ चाहिँ गोठमा चाहिँ पिठो पुर्याउन पनि बिर्सिँदो रहेछ र भोकै बस्नुपर्ने। त्यस्तो ठाउँमा चाहिँ महिलाहरू घर सम्हालेर मालिक भएर बस्ने, पुरुषहरू गोठमा 6 महिना पाटनमा 6 महिना बेसीमा, घरमा त नबस्ने, घर चाहिँ महिलाको हातमा भन्दा कहिलेकाहीँ हाटो पिठो ढिलो पनि नपठाइदिने भन्दा त त्यो ठाउँमा अझ महिलाको लागि नमुना बनाएपछि हाम्रो के हाल होला भनेपछि पछि त्यो गाउँ नमुना गाउँ होइन कि त बिग्रिने भने फिर्ता लिइएको मेरो अनुभव छ। मेरो पक्का पनि यो चाहिँ कहिले के चाहिँ फिमेल डोमिनेसन जस्तो हुन्छ जनजातिमा, आमाको हैकम हुन्छ, छोरीको हैकम हुन्छ घरमा, सम्पत्ति सम्बन्धमा बाहेक, ठुला आर्थिक सम्बन्धहरूमा बाहेक अरू सामाजिक सम्बन्धमा छोरी अगाडि हुन्छ। त्यस्तै हाम्रो मेरुना चेलीले पक्का पनि दया ज्वाइँलाई राम्रै कज्याउनु होला भन्ने मेरो अनुमान छ। तपाईँहरू पनि यो अनुमान अनुसार हेर्नुहोस् भने म यो पनि तपाईँहरूलाई चर्चा यहाँ अनुरोध गर्छु र सबै समुदायका साथीहरूले हेर्नुहोस्, मेरो अनुरोध छ। र अन्तिममा चाहिँ यो भूमि पर्वको मङ्गलमय शुभकामना, शुभेच्छा, हर्षोल्लासमय ढङ्गले यसलाई अगाडि बढाउनुहोस् भन्ने मेरो शुभेच्छा सहित बिदा हुन्छु। धन्यवाद।